हेलो एभ्रिवन, आज चाहिँ हामी क्लास 12 को कम्प्युटर साइन्सको भिडियो लिएर आइसकेका छौँ। फेरि पनि I know कि अलिकति चाहिँ एक दुई दिन भिडियो आएन, त्यसको लागि चाहिँ I am very sorry. अबदेखि चाहिँ हामी एकदमै रेगुलर भिडियो ल्याउनेछौँ, किनकि अब बोर्ड्स पनि एकदमै नजिकै छ, तपाईँहरूलाई थाहा छ। अब I think 3 महिना पनि छैन होला क्लास 12 को बोर्ड्स आउन, त्यही भएर चाहिँ अब हामी एकदमै रेगुलर सिन्सियरिटीको रूपमा चाहिँ अगाडि बढ्छौँ। तपाईँहरू पनि अब टाइम भइसकेको छ पढ्नलाई चाहिँ अब स्टार्ट गर्नुपर्ने, यदि स्टार्ट गर्नु भएको छैन भने चाहिँ पढ्न स्टार्ट गर्नुहोला। र आजदेखि चाहिँ हामीले कम्प्युटर साइन्सको लङ क्वेसन्स लिएर आइसकेका छौँ। तपाईँहरूले धेरैले कमेन्ट गर्नुभएको थियो कि अब चाहिँ हामी च्याप्टर वाइज जानुपर्ने छ होइन, क्वेसन्सहरू भन्दा पनि पहिला च्याप्टर बुझ्नुपर्ने छ भन्नुभएको थियो। त्यसको पनि हामीले अब च्याप्टर वाइज भिडियो पनि रिसेन्ट एकदमै छिटै चाहिँ अपलोड गर्नेछौँ। र पहिला चाहिँ हामी यो सर्ट क्वेसन पछि अब लङ क्वेसन गरेर चाहिँ एउटा प्लेलिस्ट चाहिँ कम्प्लिट गरौँ, अनि त्यसपछि चाहिँ हामी च्याप्टर वाइज अर्को नेक्स्ट भिडियोबाट डेफिनेटली हामी जानेछौँ। तपाईँहरूको कमेन्ट मैले पढिरहेकै हुन्छु। सो आज चाहिँ हामी लङ क्वेसनबाट जाउँ। लङ क्वेसनमा अब तपाईँहरूलाई थाहा छँदैछ, मेनली तिनवटा च्याप्टरमा चाहिँ तपाईँहरूले फोकस गर्नुपर्ने हुन्छ। र त्यो के के छन् त भन्दाखेरि फर्स्ट च्याप्टरबाट चाहिँ लगभग 20% जति चाहिँ चान्स हुन्छ क्वेसन आउने। सेकेन्ड च्याप्टरबाट चाहिँ म लगभग लगभग 99% नै भन्छु होइन। र अर्को छ हाम्रो सी प्रोग्रामिङको च्याप्टर, त्योबाट पनि लगभग लगभग 99% चान्स हुन्छ क्वेसन आउने। एउटा चाहिँ हाम्रो केबाट आउँछ त स्ट्रक्चर, अनि अरूमा चाहिँ फाइलबाट आउँछ। अहिलेसम्मको चाहिँ प्याटर्न हेर्दा चाहिँ लगभग लगभग त्यही अनुसार छ होइन। अब 100% त हामीले भन्न सक्दैनौँ, अब के थाहा बोर्ड्सको क्वेसन बनाउनेले के सोचेर बनाइरहेको हुन्छ होइन। तर पनि अहिलेसम्मको प्याटर्न हेर्दा चाहिँ यो दुईवटा सेकेन्ड च्याप्टर जुन कम्युनिकेसनको च्याप्टर छ र सी प्रोग्रामिङबाट चाहिँ 99% चान्स छ क्वेसन आउने। सो त्यसलाई चाहिँ लङ क्वेसनको रूपमा चाहिँ त्यहाँबाट तयारी गर्नुहोला। अरू चाहिँ यो ओओपीहरूबाट चाहिँ जनरली सर्ट क्वेसन नै आइरहेको हुन्छ। वेब टेक्नोलोजीहरूबाट पनि जाभा स्क्रिप्टको प्रोग्रामिङ सर्ट क्वेसनमै आइरहेको हुन्छ। सो हाम्रो फर्स्ट क्वेसन नै रहेको छ सी प्रोग्रामिङबाट, ठिक छ। सी प्रोग्रामिङबाट यो चाहिँ स्ट्रक्चर रिलेटेड चाहिँ रहेको छ। सी प्रोग्रामिङबाट जेनरली फर्मेट नै यही हो, सी प्रोग्रामिङबाट क्वेसन आउने। स्ट्रक्चर युज गरेर चाहिँ हामीलाई 10वटा कस्टमरको के गर्ने भनेको छ त एकाउन्ट नम्बर, नेम, एड्रेसलाई चाहिँ पहिला रिड गर्ने अनि त्यसलाई चाहिँ के गर्ने त डिस्प्ले गर्ने भनेर चाहिँ क्वेसन हाम्रो दिएको छ युजिङ एरे स्ट्रक्चर। अब अभियसली एउटाभन्दा बढी कस्टमरको लिनु छ भने हामीले एरे युज गर्छौँ। र अब चाहिँ यो प्रब्लमलाई चाहिँ सल्भ गरौँ, अनि त्यसपछि तपाईँहरूले गर्दै गर्दा चाहिँ बुझि नै हाल्नुहुन्छ होइन। सो पहिला चाहिँ अब सी प्रोग्रामिङको नर्मल फर्मेट अनुसार स्टार्ट गरौँ, प्रिप्रोसेसर युज गरौँ, इन्क्लुड stdio.h होइन। त्यहाँबाट चाहिँ हामी सिम्पल स्टार्ट गरौँ। अब चाहिँ हामीले यहाँ के भनेको छ त भन्दाखेरि एकाउन्ट नम्बर, नेम, एड्रेस 10वटा कस्टमरको लिनुपर्ने हुन्छ। त्यसको लागि हामी के युज गर्छौँ, स्ट्रक्चर युज गर्छौँ होइन। स्ट्रक्चर युज गर्ने हाम्रो के छ त हाम्रो फर्मेट भन्दाखेरि स्ट्रक्ट अनि स्ट्रक्चरको हामीले नेम दिन्छौँ। यहाँ चाहिँ कस्टमर भनेको छ, सो कस्टमर नै नेम दिउँ, स्ट्रक्ट कस्टमर। अनि हामी यहाँ चाहिँ जेनरली एउटा चाहिँ कर्ली ब्राकेटबाट चाहिँ स्टार्ट गर्छौँ। अब यदि भइसकेपछि चाहिँ अब हामीले के गरौँ त भन्दाखेरि एकाउन्ट नम्बर हामीले लिन्छौँ, त्यसको चाहिँ लिउँ इन्ट एकाउन्ट नम्बरलाई चाहिँ हामीले इनिसियलाइज गऱ्यौँ। त्यसपछि हामीलाई अर्को के दिएको छ त नेम। नेम अभियसली केमा हुन्छ, क्यारेक्टरमा हुन्छ। सो नेम चाहिँ फुल हाम्रो स्ट्रिङ हुन्छ, त क्यारेक्टरलाई चाहिँ हामीले चाहिँ एरेको टाइपमा युज गरेर चाहिँ हामीले स्ट्रिङ बनाउन सक्छौँ। नेमलाई चाहिँ जनरल 20 जति चाहिँ दिउँ है त हामीले, यहाँ चाहिँ बिग ब्राकेट युज गरौँ। अब त्यसपछि हामीलाई के मागेको छ, एड्रेस मागेको छ। सो एड्रेसको लागि पनि हामीले क्यार नै युज गर्छौँ, सरी यहाँ जनरली 30 दिउँ यसलाई चाहिँ हामी। ओके, सो यदि भइसकेपछि चाहिँ अब हामीले के गर्छौँ त यहाँ ओके, सो यति भइसकेपछि चाहिँ अब हामीले यो स्ट्रक्चरलाई चाहिँ क्लोज गर्छौँ र यहाँ चाहिँ हामीलाई चाहिँ के एरे बनाउनु पर्ने छ हैन, त्यही भएर चाहिँ अब हामीले स्ट्रक्चर के हुन्छ त, अब अझसम्म चाहिँ यसको के त हाम्रो फर्म्याट चाहिँ पुरा भइसकेको छैन। अब चाहिँ यसमा हामीले एरे बनाउनु पर्ने छ स्ट्रक्चरलाई, त्यही भएर चाहिँ एउटा नाम चाहिँ अब कस्टमर छ, सो सी दिउँ अनि 10वटा चाहिँ कस्टमरको चाहिँ डिटेल्स लिनुपर्ने छ, त्यसलाई चाहिँ हामीले C10 गरेर अब चाहिँ यो सेमिकोलन लगाएपछि हाम्रो एउटा स्ट्रक्चर चाहिँ रेडी भइसकेको छ। यसलाई चाहिँ हामी पछि गर्न पनि सक्थ्यौँ, यो ब्राकेट लगाइसकेपछि तल गएर चाहिँ स्ट्रक्ट कस्टमर अनि C10 गरेर चाहिँ त्यसलाई चाहिँ त्यसरी चाहिँ नाम पनि दिन सक्थ्यौँ। हामीले चाहिँ यहीँ नै दिइसकेका छौँ, यसले पनि खासै समस्या चाहिँ ल्याउँदैन। सो अब चाहिँ हाम्रो एउटा स्ट्रक्चर बनाउने कम्प्लिट भइसकेको छ। अब हामी जेनरली मेन प्रोग्राम लेख्छौँ। प्रोग्राममा चाहिँ अब हामी एकाउन्ट नम्बर, क्यारेक्टर, नेम अनि एड्रेस चाहिँ हामीले युजरसँग पहिला लिन्छौँ। 10वटाको लिनुपर्ने छ, त्यही भएर चाहिँ फर लुप युज गर्छौँ। अनि त्यसपछि 10वटाको लिइसकेपछि फेरि पनि हामीले फर लुप युज गरेर त्यही कुरा के गरिदिन्छौँ त, प्रिन्ट गरिदिन्छौँ। त्योभन्दा पहिला तपाईँहरूलाई एउटा कुरा थाहा हुनु पर्यो, स्ट्रक्चरको मेम्बर एक्सेस गर्नको लागि हामीसँग डट अपरेटर छ, त्यसको पनि हामी युज गर्छौँ। कसरी युज गर्छौँ हेर्दै जानुहोस् है त। सो अब चाहिँ हामी सिम्पल एउटा चाहिँ आईलाई भ्यारिएबललाई चाहिँ इनिसियलाइज गरौँ हैन। अब यति गरिसकेपछि अब हाम्रो फर डाइरेक्टली हामी के गर्न सक्छौँ त, फर लुप युज गरेर चाहिँ हाम्रो चाहिँ स्ट्रक्चरको मेम्बर स्ट्रक्चरको चाहिँ भ्यालु चाहिँ लिन सक्छौँ। So I is equal to 0, I is less than 10, sorry यहाँ 0बाट स्टार्ट भएको छ, त्यही भएर लेस देन 10 मात्र हामी युज गर्छौँ है। यदि 1बाट युज स्टार्ट भएको भए चाहिँ हामी लेस देन इक्वल टु 10 गर्नुपर्ने हुन्थ्यो। अब चाहिँ हाम्रो के छ, I plus plus increment decrement चाहिँ सेट गरिदिइरहेको छु। त्यसपछि चाहिँ अब फर लुप हाम्रो ओपन गरौँ अनि अब हामीले के माग्नु पर्यो त, एकाउन्ट नम्बर फर्स्टमा माग्नु पर्यो, त्यही भएर account number printf enter account number, यो चाहिँ लाइन ब्रेकर हो, line breaker escape sequence use गरेर चाहिँ हामीले गर्छौँ। लाइन ब्रेकर युज गरेर अब यहाँ चाहिँ हाम्रो के भयो त, एकाउन्ट नम्बर मागिसक्यौँ हामीले। अब स्क्यान एफ, अब यहाँ चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, एकाउन्ट नम्बर हाम्रो केमा छ, इन्टमा छ, त्यही भएर स्पेसिफायर हाम्रो के हुन्छ त, %d। अनि इन्टलाई हामीले एड्रेस पनि लिनुपर्ने हुन्छ, त्यही भएर एम्पर्सेन्ट साइन हामीले युज गर्छौँ। एन्ड अब यहाँ चाहिँ हाम्रो स्ट्रक्चरको मेम्बर एक्सेस गर्ने कुरा छ। यो चाहिँ हाम्रो स्ट्रक्चरको नाम रहेको छ, एकाउन्ट नम्बर चाहिँ हाम्रो मेम्बर रहेको छ। सो सिआई यहाँ चाहिँ 10मा चाहिँ हाम्रो के छ त भ्यालु, फर्स्ट आईको भ्यालु आउनुपर्छ नि त। So C that is I dot account number यहाँबाट चाहिँ लिन्छौँ, ठिक छ। यो क्लियर हुनुभयो है। यहाँ चाहिँ हामी यो चाहिँ कमा हो। सो यहाँ चाहिँ हामीले के गर्यौँ भन्दाखेरि स्ट्रक्चरको नेम डट अपरेटर चाहिँ हाम्रो के हो त, मेम्बर एक्सेस गर्ने अपरेटर हो स्ट्रक्चरको, डट एकाउन्ट नम्बर, यो चाहिँ हामीले स्ट्रक्चरभित्रको मेम्बर। अब यहाँ 10को ठाउँमा हामीले आई किन लेख्यौँ, किनकि हाम्रो आईबाट चाहिँ हाम्रो के भइरहेको छ त, आईमा जति भ्यालु हुन्छ त्यति अनुसार चाहिँ 1 2 3 हुँदै हुँदै 10वटा कस्टमरको चाहिँ के लिन्छ त, यसले डिटेल्स लिन्छ। त्यही भएर चाहिँ हामीले सी चाहिँ हामीले केमा युज गऱ्यौँ त, सिआई डट भनेर चाहिँ युज गरेका छौँ। सो अब नेक्स्ट कुरा, एकैचोटि यो एकैचोटि गर्नु पनि मिल्थ्यो, एकैचोटि तपाईँले एउटै लाइनमा चाहिँ प्रिन्ट सबै मागेर चाहिँ एकाउन्ट नम्बर, नेम र एड्रेस मागेर चाहिँ एकैचोटि इनपुट चाहिँ लिन पनि मिल्थ्यो। हामीले चाहिँ अलिकति फरक दुईटा तिनवटा बनाएर चाहिँ गर्न लागिरहेका छौँ। सो अब चाहिँ हामीले नेम र एड्रेस चाहिँ एउटै उसमा चाहिँ लिन सक्छौँ है। यसरी हामीले इन्टर नेम एन्ड एड्रेस, यसरी चाहिँ हामीले नेम र एड्रेस अनि यहाँ पनि स्केप सिक्वेन्स युज गरेर लाइन ब्रेकर। त्यसपछि चाहिँ अब नेम एन्ड एड्रेस लिइसकेपछि दुईटालाई के गर्नु पर्यो त, अब इनपुट पनि लिनु पर्यो। त्यही भएर स्क्यान एफ, यो चाहिँ हाम्रो स्मल एस नै हुन्छ है। ओके, सो स्क्यान एफ। अब हामीले नेम केमा लिइरहेछौँ, क्यारेक्टर एरे मिन्स स्ट्रिङ स्पेस। अब यहाँ चाहिँ स्पेसिफायर हाम्रो के हुने भयो? %s, %s। अनि हाम्रो अर्को दुईटा चाहिँ एड्रेस पनि लिइरहेको छौँ। सो एउटा चाहिँ स्पेस दिएर %s दुईटा लियौँ। अब स्ट्रिङलाई हाम्रो कुनै पनि एम्पर्सेन्ट साइन चाहिँदैन, किनकि स्ट्रिङ आफैमा के त एउटा क्यारेक्टरले चाहिँ आफैमा के त एउटा एड्रेस चाहिँ दिन्छ, एड्रेसको भ्यालु चाहिँ पास गर्छ। त्यही भएर चाहिँ कुनै पनि हाम्रो चाहिँ एम्पर्सेन्ट साइन चाहिँ स्ट्रिङ हामीले चाहिँ लिँदा चाहिँ चाहिँदैन। त्यही भएर हामीले directly C I dot name C I dot address assign गऱ्यौँ। अब चाहिँ हाम्रो इनपुट लिने काम चाहिँ सकिसकेको छ। सो यहाँ चाहिँ हामीले अब यो फर लुपलाई चाहिँ क्लोज गरिदिन्छौँ। सो यहाँसम्म हाम्रो के भयो त, हामीले चाहिँ पहिला स्ट्रक्चर बनायौँ एउटा, त्यसपछि चाहिँ हामीले इनपुट लियौँ फर लुप युज गरेर। अब हामीले यही इनपुटलाई के गर्छौँ, डिस्प्ले गरिदिन्छौँ। फेरि पनि फर लुप युज गर्नुपर्ने हुन्छ, किनकि हामीले 1 देखि 10 सम्मको भ्यालु आईमा स्टोर गरेर चाहिँ डिस्प्ले गर्नुपर्ने हुन्छ। सो सिमिलर एकदमै सजिलो छ यो प्रोग्राम। सो यसरी चाहिँ हामीले चाहिँ अब हाम्रो नेक्स्ट के रहेको छ, डिस्प्ले गर्ने। अब डिस्प्ले गर्नको लागि हामी फेरि पनि फर लुप युज गर्छौँ। अलिकति चाहिँ प्रोग्रामलाई फर्मेटमा राम्रो बनाउनको लागि चाहिँ एउटा प्रिन्ट गर्न सकिन्छ, the customer details अब यो भइसकेपछि चाहिँ अब हामीले फेरि फर लुप युज गर्छौँ। सरी, यहाँ फर लुपमा चाहिँ हाम्रो के भयो त, ब्राकेट ओपन गऱ्यौँ। अनि अब हाम्रो यहाँ हेर्न सक्नुहुन्छ यो कुरा चाहिँ हामीले जुन मागेका थियौँ, अब यही कुरा के गर्ने हो त, प्रिन्ट गरिदिने हो फर लुप युज गरेर। सो त्यसको लागि चाहिँ अब हामीले डाइरेक्टली प्रिन्ट गरिदिन्छौँ, प्रिन्ट एफ। यो चाहिँ एउटै लाइनमा चाहिँ हामीले प्रिन्ट गरिदियौँ है, त्यो फरक फरक लेखिरहनु चाहिँ पर्दैन। The account number is हाम्रो के छ, %d मा छ किनकि इन्टिजर हो। अनि त्यसपछि कमा लगाइदिउँ यहाँ, नेम is %s अनि हाम्रो एड्रेस is %s। अब यति गरिसकेपछि अब हाम्रो नेम, हाम्रो चाहिँ एकाउन्ट नम्बर केमा छ, CI dot account number. त्यसपछि हाम्रो नेम केमा छ, CI dot name अनि हाम्रो एड्रेस केमा छ, CI dot address. So यति भइसकेपछि चाहिँ हाम्रो यो कुराहरू चाहिँ के हुन्छ त, प्रिन्ट पनि हुन्छ। अलिकति तपाईँले फर्मेटमा बनाउनु छ भने चाहिँ डिफ्रेन्ट लाइनमा युज गरेर अनि स्केप सिक्वेन्स युज गरेर तपाईँले गर्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ हाम्रो जस्ट एउटा के भयो त, कन्सेप्टको कुराको लागि चाहिँ हामीले डाइरेक्टली गरिसकेका छौँ। अब यो फर लुपको ब्राकेट पनि हामी के गर्छौँ, क्लोज गरिदिन्छौँ। अब हेर्नुहोस्, हामीले स्ट्रक्चर बनायौँ, इनपुट लियौँ फर लुप युज गरेर, फेरि फर लुप युज गरेर प्रिन्ट पनि गरिदियौँ। अब हाम्रो प्रोग्रामको क्वेसनको आन्सर हाम्रो लगभग लगभग आइसक्यो। हेर्नुहोस् है, रिड्स यो तिनवटा कुरा रिड गर्छ 10वटा कस्टमरबाट अनि त्यसलाई डिस्प्ले गर्छ एरे र स्ट्रक्चर युज गरेर। अब हाम्रो प्रोग्राम सकिसकेको छ। अब हामीले प्रोग्रामलाई जस्ट एन्ड गर्ने मात्र काम हो। अब हामीले सिम्पल यहाँ रिटर्न 0, हाम्रो के त प्रोग्राम यतिमै सकिएको छ। एकदमै सजिलो छ, लङ क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट खालको प्रोग्राम हो। यस्तै कन्सेप्टमा आउने हो, क्वेसनहरू मात्र फरक हो, प्याटर्न चाहिँ यही नै हो, कन्सेप्ट चाहिँ यही नै हो। हेर्न सक्नुहुन्छ, प्री प्रोसेसर युज गऱ्यौँ, मेन फाइल ओपन गऱ्यौँ, एउटा स्ट्रक्चर क्रिएट गऱ्यौँ, I initialise गऱ्यौँ। फर लुप हामीले किन युज गरेको, किनकि हामीलाई 10वटा कस्टमरको चाहिएको छ। फर लुप युज गऱ्यौँ, अनि स्ट्रक्चरको मेम्बरलाई हामीले डट अपरेटर र स्ट्रक्चर नेम डट मेम्बर, त्यसरी चाहिँ हामीले स्ट्रक्चरको मेम्बरलाई यहाँ प्रिन्ट गरायौँ। स्क्यानको एफ गरेर चाहिँ हामीले त्यो इनपुट लियौँ, फेरि अर्को फर लुप ओपन गरेर त्यो आउटपुटलाई चाहिँ डिस्प्ले गरिदियौँ। Very simple program, simple concept छ। यो कुराहरू चाहिँ प्र्याक्टिस गरिराख्यो भने चाहिँ भेरी इजी है। सो नेक्स्ट क्वेसनमा जाउँ। What are the components of a function in C? Describe call by value and call by reference and passing the function parameters भनेको छ। सो यहाँ चाहिँ अब के के सोधेको छ भन्दाखेरि फङ्सनको कम्पोनेन्ट्सहरू के के हो, सी प्रोग्रामिङमा फङ्सनको कतिवटा कम्पोनेन्ट छ त, तिनवटा कम्पोनेन्ट छ। अनि कल बाई भ्यालु र कल बाई रिफरेन्सलाई पनि के गर्दा कम्पेयर गर, डिस्क्राइब गर भनेको छ। सो यो कुराहरू चाहिँ हेरौँ। अब हामीले कुनै एउटा नर्मल प्रोग्रामको इक्जाम्पल दिएर म तपाईँहरूलाई गराउँछु। प्रोग्राम हामीले स्टार्ट गरौँ। एउटा चाहिँ सिम्पल प्रोग्राम लेख्छौँ र त्यहाँबाट चाहिँ हामीले सबै कुराहरू कल बाई कम्पोनेन्ट्स अफ फङ्सनको तिनटै कम्पोनेन्टहरू चाहिँ यहाँबाट बुझ्छौँ है। सिम्पल एउटा प्रोग्राम लेखौँ, सम निकाल्ने लेखौँ। सो हामीले चाहिँ पहिला यहाँ चाहिँ फङ्सन डिस्क्राइब गऱ्यौँ, फङ्सनको चाहिँ एउटा के गऱ्यौँ त डिक्लेयर गऱ्यौँ। अब चाहिँ हामी मेन फङ्सन ओपन गरेर यहाँ के गर्छौँ त फङ्सनको चाहिँ भ्यालुहरू चाहिँ प्रिन्ट गराउँछौँ। पहिला भ्यारिएबल चाहिँ हामीले डिफाइन गरौँ। इन्टर टु नम्बर्स, दुईटा नम्बर चाहिँ हामीले लिइसक्यौँ ए र बी। अब यो भइसकेपछि हामीले फङ्सन कल गरौँ। त्यसको लागि एउटा नयाँ भ्यारिएबल हामीले डिफाइन गरौँ एस भनेर। अब एस इक्वल्स के गरौँ त सम एबी, त्यसपछि अब प्रिन्ट गरिदिने हो डाइरेक्ट हामीले print f the sum is percent d s। So अब चाहिँ यति भइसकेपछि प्रोग्राम हाम्रो सकिन्छ, मेन प्रोग्राम हाम्रो सकिन्छ र रिटर्न जिरो गरेर हामीले यो मेन प्रोग्राम सकियो। अब हामीले के गर्नु पर्यो त समको एउटा फङ्सन बनाउनु पर्यो। फङ्सन भनेको कस्तो कुरा हो त भन्दाखेरि हामीले त्यसलाई चाहिँ डिफ्रेन्ट कोडहरूमा अरू अरू प्रोग्रामहरूमा पनि युज गर्नु मिल्छ। त्यो एउटा के हो त तपाईँको चाहिँ एउटा तपाईँसँग हुने एउटा मेसिन जस्तो चाहिँ एउटा पार्ट हो कि त्यसलाई चाहिँ हामीले हरेक ठाउँमा पनि के इम्प्लिमेन्ट गर्न मिल्छ। अब यस्तो प्रोग्रामहरू हामीले डिफ्रेन्ट ठाउँमा लेखेर सेम एउटा समको फङ्सनलाई कति ठाउँमा चाहिँ हामीले सम गर्नुपर्ने हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्राममा होइन। त्यसको लागि चाहिँ हामीले सधैँभरि चाहिँ समको चाहिँ फङ्सन लेखिराख्नु परेन कि एउटा हामीले समको फङ्सन बनाइदियौँ र त्यसलाई चाहिँ डिफ्रेन्ट टाइप्स अफ प्रोग्राममा इम्प्लिमेन्ट गर्नु मिल्छ। अब त्यही फङ्सन हामीले यहाँ क्रिएट गर्दैछौँ, इन्ट सम, यो फङ्सन हामीले ओपन गरौँ। अब यति ओपन गरिसकेपछि हामीले के गरौँ त रिटर्न ए प्लस बी, अर्को भ्यारिएबल एसाइन गरेर पनि हामीले गर्न मिल्थ्यो, तर हामीले यहाँ चाहिँ के गर्यौँ त डाइरेक्टली चाहिँ रिटर्न गरिदियौँ ए प्लस बी। यो ब्राकेट पनि खासै चाहिँदैन यसमा चाहिँ, ए प्लस बी। अब हाम्रो यो प्रोग्राम एन्ड भइसकेको छ। अब यहाँबाट हामीले बुझ्छौँ फङ्सनको कम्पोनेन्टहरू के हो त। एउटा फङ्सन युज भएको चाहिँ प्रोग्राम, एउटा हाम्रो सिम्पल प्रोग्राम चाहिँ यहाँबाट रेडी भइसकेको छ। अब यो प्रोग्राममा हाम्रो यो चिज भनेको के हो त फङ्सन प्रोटोटाइप अथवा function declaration, that is our first component. First component हाम्रो के छ फङ्सन डिक्लेरेसन अथवा प्रोटोटाइप। अब यसमा के हुन्छ त ल हेर्नु, यसमा के के छ यो फङ्सन प्रोटोटाइपमा। एउटा फङ्सनको डेटा टाइपको नेम छ, फङ्सन टाइप इन्टिजर, अथवा हामीले यहाँ चाहिँ कुनै पनि रिटर्न टाइपको भ्यालु के, अब यहाँ भोइड सम गरे भए रिटर्न भ्यालु हुने थिएन, यो हामीले गर्न पाइने थिएन। यतै नै हामीले के गर्नु पर्थ्यो त? प्रिन्ट गर्नु पर्थ्यो। यतै नै हामीले ए प्लस बी भनेर चाहिँ एउटा चाहिँ फङ्सन यहीँ लेख्नुपर्ने हुन्थ्यो, रिटर्न चाहिँ हुँदैन थियो। अब यहाँ चाहिँ इन्ट सम एउटा चाहिँ रिटर्न टाइप छ, फङ्सनको रिटर्न टाइप छ। के के हुँदो रहेछ फङ्सन डिक्लेरेसनमा? रिटर्न टाइप। अर्को हाम्रो के हुने रहेछ? अर्को चाहिँ हाम्रो फङ्सन नेम, यो चाहिँ फङ्सनको नाम हो नि त, यसलाई हामीले कलिङमा पनि युज गरेका छौँ, डेफिनेसनमा पनि युज गरेका छौँ। सो यो चाहिँ के हुँदो रहेछ? अर्को फङ्सन नेम, फङ्सनको नाम हुँदो रहेछ। र अर्को चाहिँ के छ त यहाँ? प्यारामिटर। यसलाई हामी के भन्छौँ? प्यारामिटर। जुन चाहिँ भ्यारिएबल हामीले युज गर्छौँ प्रोग्राममा, त्यो फङ्सनमा चाहिँ के छ हाम्रो प्यारामिटर्सहरू। Next thing parameter. So यो चाहिँ हाम्रो first component of function, function prototype. त्यसमा के के हुँदो रहेछ? Return type, function name, parameter. यो कुराहरू हामीले एउटा प्रोग्रामको इक्जाम्पलबाट हेरिसक्यौँ। अब हाम्रो अर्को चाहिँ टाइप रहेको छ, अर्को कम्पोनेन्ट रहेको छ फङ्सन कल। फङ्सन कल र यसैमा आउँछ कल बाई रिफरेन्स र कल बाई भ्यालुको कुरा चाहिँ यसैमा आउने हो। र फङ्सन कलमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ सिम्पल एउटा फङ्सनलाई चाहिँ कल गरिन्छ, त्यो चाहिँ कुनै भ्यारिएबल एसाइन गरेर पनि गर्नु मिल्छ, अथवा यत्तिकै पनि यो चाहिँ यति चाहिँ नलेखिकन हामीले जनरल यति मात्र लेखेर पनि सम एबी लेखेर मात्र पनि हामीले कल गर्नु मिल्छ। सो यो फङ्सन कलिङ किन इम्पोर्टेन्ट छ त भन्दाखेरि यहाँबाट चाहिँ हामीले जुन भ्यालु चाहिँ एसाइन गरेका छौँ यो फङ्सन चाहिँ यहाँनिर कल हुन्छ र यो कल हुँदा बित्तिकै यहाँ भएको डेफिनेसनको चाहिँ भ्यालु गएर के बस्छ त? यहाँ गएर बस्छ। सो फङ्सन कल पनि के भयो त? Very important component. अनि नेक्स्ट कम्पोनेन्ट छ हाम्रो फङ्सन डेफिनेसन। फङ्सन डेफिनेसनमा हाम्रो के हुन्छ? नाममै छ, फङ्सनलाई चाहिँ हामी डिफाइन गर्छौँ, फङ्सनको कामलाई चाहिँ डिफाइन गर्छौँ, हैन? फङ्सनको कामलाई हामीले यतिलाई हामीले के भन्छौँ त? Function definition. यहाँ चाहिँ फङ्सनको मेन काम के हो त? सम गर्ने हो। के सम गर्ने हो त? दुईटा number A plus B, return पनि गरेको छ यहाँ चाहिँ, किनकि रिटर्न टाइप एन्टमा छ। र यति तिनवटा कम्पोनेन्ट मिलेर चाहिँ एउटा फङ्सनको प्रोग्राम चाहिँ बन्छ। हामीले इक्जाम्पल पनि हेरिसक्यौँ, हैन? हामीले तिनवटा कम्पोनेन्ट पनि बुझिसक्यौँ। अब तिनवटा कम्पोनेन्ट छ फङ्सनमा। अब नेक्स्ट हामीलाई के सोधेको छ त यहाँ भन्दाखेरि कल बाई भ्यालु र कल बाई रिफरेन्स। अब कल बाई भ्यालु कस्तो हो, कल बाई रिफरेन्स कस्तो हो त? कल बाई भ्यालुमा के हुन्छ भन्दाखेरि फङ्सन कलिङ गर्दा एक्चुअल भ्यालु मात्र कपी पेस्ट, यो चाहिँ कपी पेस्ट जस्तै एउटा चाहिँ के हो त? कपी पेस्ट गरे जस्तै चिज हो कि। अब यहाँ लेखौँ, अलिकति लेखौँ, call by value, call by reference, ठिक छ। सो कल बाई भ्यालुमा के हुन्छ भन्दाखेरि फङ्सनको भ्यालु, that is value चाहिँ कपी हुन्छ। Copy value of parameter. यसमा चाहिँ एड्रेस पास नभएर एक्चुअल भ्यालु चाहिँ पास हुन्छ। सो अनि यता चाहिँ हाम्रो के हुन्छ त? कल बाई रिफरेन्समा एड्रेस पास हुन्छ, एड्रेस अफ प्यारामिटर। प्यारामिटर भनेको के हो? अघि हामीले हेरिसक्यौँ, भ्यारिएबल जसमा चाहिँ भ्यालु एसाइन भएको हुन्छ। सो यो कुराहरू चाहिँ कल बाई भ्यालुमा एक्चुअल भ्यालु कपी मात्र हुने हो, भ्यालु मात्र कपी हुने हो, त्यसले चाहिँ कुनै पनि एफेक्ट गर्दैन प्रोग्राम, ओरिजिनल प्रोग्राममा। कल बाई रिफरेन्समा होल एड्रेस नै पास हुन्छ, त्यसले चाहिँ प्रोग्राममा चाहिँ फर्दर प्रोग्राम हामीले अरू लेख्यौँ भने चाहिँ त्यसमा चाहिँ एफेक्ट गर्छ। सो नेक्स्ट पोइन्ट पनि हाम्रो आइसक्यो। नेक्स्ट पोइन्ट के आयो त? Changing the value does not affect the parameter in original function. Changes made भनौँ Original function. यहाँ चाहिँ चेन्ज आउँछ। यदि तपाईँले चाहिँ कल बाई रिफरेन्सबाट चाहिँ भ्यालु चेन्ज गर्नुभयो, ए र बी पहिला चाहिँ इनिसियलाइज गर्नुभयो, ए को भ्यालु 10 बी को भ्यालु 5 गर्नुभयो, अब त्यसलाई चाहिँ स्वाप गर्नुभयो, मानौ ए को भ्यालु चाहिँ 5 बनाइदिनु भयो, बी को भ्यालु 10 गराइदिनु भयो भने एक्चुअल फङ्सनभरि नै, एक्चुअल प्रोग्रामभरि नै त्यो भ्यालु स्वाप हुन्छ। तर कल बाई भ्यालुबाट गर्नुभयो भने त्यो चाहिँ स्वाप हुँदैन, ओरिजिनल भ्यालु नै रहन्छ, कुनै पनि चेन्ज आउँदैन। त्यो चाहिँ मेन डिफ्रेन्स रहेको छ कल बाई भ्यालु र कल बाई रेफरेन्सको। Changes made affect the original function. एउटा सिम्पल इक्जाम्पलको रूपमा चाहिँ हामीले void sum a, अब यो चाहिँ हाम्रो यसरी चाहिँ हामीले कल बाई भ्यालुको चाहिँ के त एउटा फर्मेट भयो भने अब अर्को चाहिँ हाम्रो के छ, कल बाई रिफरेन्समा चाहिँ हामीले पोइन्टर युज गर्नुपर्ने हुन्छ, किनकि एड्रेस पास गर्नुपर्ने छ। Void sum int ampersand a, यो चाहिँ सरी एम्पर्सेन्ट होइन, हाम्रो चाहिँ के हो त डी रिफरेन्स अपरेटर होइन, डी रिफरेन्स अपरेटर त्यो स्टार जस्तो अपरेटर हुन्छ नि, त्यसलाई हामी के भन्छौँ डी रिफरेन्स अपरेटर भन्छौँ। यसले चाहिँ के गर्छ, फङ्सनको एड्रेसलाई चाहिँ के गर्छ त एड्रेसमा रहेको भ्यालुलाई पास गर्छ। सो यति कुराहरू हाम्रो डिफरेन्स भइसकेको छ। पासिङ the function parameter यो हामीले अघि प्रोग्रामको इक्जाम्पलमा पनि हेरिसक्यौँ। यो चाहिँ हाम्रो अलिकति कल बाई भ्यालु र कल बाई रेफरेन्सको के भयो त अलिकति ब्रिफली एक्सप्लेन भयो है त। सो प्रोग्राम अघि फङ्सनको तिनवटा कम्पोनेन्ट पनि हामीले इक्जाम्पलसहित हेरिसक्यौँ। सो यहाँभन्दा बढी यहाँ लेख्नु पर्दैन, 8 मार्क्सको लागि इनफ हुन्छ तिनवटा। एउटा चाहिँ प्रोग्रामको इक्जाम्पल लेख्न चाहिँ नबिर्सनु होला, जुन मैले फर्स्टमा यहाँ लेखेको थिएँ त्यो इक्जाम्पल चाहिँ इन्क्लुड गराउनु होला। ओके, सो अब चाहिँ हाम्रो सेकेन्ड च्याप्टर डेटा कम्युनिकेसनबाट आइसकेको छ अर्को क्वेसन। सो यहाँ चाहिँ अब क्लाइन्ट सर्भर नेटवर्क आर्किटेक्चर र peer to peer network architecture level डायग्रामसँग चाहिँ एक्सप्लेन गर भनेको छ। सर्ट क्वेसनमा पनि सायद हामीले एक्सप्लेन गरिसकेका छौँ, त्यसैको लङ फर्म हो। अलिकति डायग्रामलाई चाहिँ एक्सप्लेन बढी गर्नुभयो भने चाहिँ त्यही सर्ट एन्सर क्वेसन जस्तै टाइप हो, तर 8 मार्क्समा आएको छ। सो अलिकति फास्ट नै गरौँ है, यो चाहिँ हामीले अलरेडी गरिसकेका छौँ। सो क्लाइन्ट सर्भरमा के हुन्छ, नाममै छ, एउटा चाहिँ के हुन्छ क्लाइन्ट हुन्छ, क्लाइन्ट हुन्छ अनि बिचमा चाहिँ हाम्रो सर्भर हुन्छ। सो डिफ्रेन्ट क्लाइन्टहरू चाहिँ जे पनि हुनसक्छ होइन, यो चाहिँ कम्प्युटर भयो, मोबाइल फोन भयो, यी चाहिँ हाम्रो के हुन् क्लाइन्ट्स। अब यो क्लाइन्ट्सहरूलाई सर्भरमा जोड्ने काम केले गर्छ त, केले गर्छ ल कमेन्ट गर्नुहोस्। क्लाइन्टहरूलाई सर्भरमा जोड्ने काम जुन तपाईँले हरेकचोटि चलाइराख्नु भएको छ, जति बेलासुकै चलाइराख्नु भएको छ, इन्टरनेट। इन्टरनेटद्वारा चाहिँ क्लाइन्टहरू सर्भरमा कनेक्ट हुन्छन्। र सर्भरबाट चाहिँ अब डेटाहरू त तपाईँको स्टोर गर्नु पर्यो होइन, त्यो डेटाबेस चाहिँ हाम्रो डेटाबेस स्टोरिङमा पनि यो चाहिँ हाम्रो के भयो डेटाबेस। सो यदि भइसकेपछि यो फिगर हाम्रो के भयो त क्लाइन्ट सर्भर आर्किटेक्चर। यति फिगर चाहिँ हाम्रो के भयो त यहाँ चाहिँ निट र लेभल डायग्राम भनेको छ। यसलाई चाहिँ अलिकति राम्रोसँग चाहिँ तपाईँहरूले बनाउनुहुन्छ मलाई थाहा छ। यहाँ चाहिँ मैले अलिकति बुझाउनको लागि चाहिँ एउटा सर्ट डायग्राम चाहिँ दिएको छु। यो हाम्रो क्लाइन्ट इन्टरनेट थ्रु सर्भरमा कनेक्ट छ, सर्भरले डेटा कहाँ स्टोर गर्छ, डेटाबेसमा स्टोर गर्छ। Simple client server. अब क्लाइन्ट सर्भर भइसक्यो, पियर टु पियरमा के हुन्छ त, पियर टु पियर नाममै छ कि हरेक कुरा के छ नाममै छ। पियर टु पियर एउटादेखि अर्को, पियर भनेको के हो त एउटा साङ्लो जसरी बाँधिएको कि एउटा एकसँग अर्को चाहिँ के त चेन जसरी बाँधिएको, त्यो कुरालाई चाहिँ हामीले अब सिम्पल फिगर बनाउनु पर्यो भने चाहिँ डिफ्रेन्ट नोड्सहरू हामीले बनाइदियौँ। नोड्स भनेको के हो त नेटवर्किङ डिभाइसलाई हामी के भन्छौँ नोड्स। सो यसरी चाहिँ हाम्रो यो चाहिँ सिम्पल कनेक्ट हुन्छ पियर टु पियर आर्किटेक्चर। यही हो, सिम्पल छ पियर टु पियर आर्किटेक्चर पनि। अब यहाँ मेन डिफ्रेन्स तपाईँहरूले के थाहा पाउनु भयो त, मेन डिफ्रेन्स के छ, एउटा चाहिँ के छ भने क्लाइन्ट सर्भरमा सर्भर छ, पियर टु पियरमा सर्भर छ त छैन। सो अलिकति डिफ्रेन्सिएट गरौँ भने पनि क्लाइन्ट सर्भर र पियर टु पियर। यहाँ चाहिँ के हुन्छ, सर्भर, क्लाइन्ट सर्भरमा के छ हाम्रो सर्भर छ। यहाँ चाहिँ के छ, सर्भर छैन। हरेक डिभाइसहरू सर्भरसँग कनेक्ट छ, हरेक डिभाइसहरू एक आपसमै कनेक्ट छ, हैन। अनि नेक्स्ट कुरा चाहिँ हाम्रो यहाँ चाहिँ के हुन्छ, सर्भर भएको कारण के भयो त, यो आर्किटेक्चर अलिकति महँगो हुन्छ, किनकि यहाँ इन्टरनेट सर्भर चाहिँ मेन सर्भरको कस्ट चाहिँ हाई हुन्छ, त्यही भएर अलिकति के हुन्छ, यो एक्सपेन्सिभ हुन्छ। यो चाहिँ के भयो, रिलेटिभली चिपर, ठिक छ। अनि अब यहाँ फिगरबाटै हेरौँ अलिकति, यहाँ चाहिँ के हुन्छ हेर्न सक्नुहुन्छ। यो फिगर चाहिँ यहाँ अब मानौँ यो डिभाइसमा चाहिँ प्रब्लम आयो भने इजिली थाहा पाउन सकिन्छ कि यो डिभाइसमा प्रब्लम आयो, किनकि यहाँ अब मानौँ तिनवटा डिभाइस कनेक्ट छ, यो डिभाइसमा प्रब्लम आयो, अरू डिभाइस त रनिङ नै छन् हैन, अरू डिभाइसलाई कुनै ह्याम्पर छ त छैन, भनेपछि यही डिभाइसमा प्रब्लम आयो भनेर चाहिँ थाहा पाउन सकिन्छ। र मेन सर्भर चाहिँ हाम्रो सर्भरले चाहिँ के गर्छ त, सबै डिभाइसहरूलाई चाहिँ कोअर्डिनेट गर्छ, त्यही भएर अलिकति यो सेफर पनि भयो। सो यहाँ चाहिँ ट्रबल सुटिङ के भयो, इजियर भयो। ट्रबल सुटिङ भनेको के हो त, प्रब्लम पत्ता लगाउने र त्यसलाई चाहिँ सल्भ गर्ने, त्यो काम चाहिँ इजियर भयो। यहाँ चाहिँ के भयो, डिफिकल्ट भयो, किनकि यो फिगरमा हेर्नुहोस्, मानौ यो कम्प्युटर बिग्रियो रे, अब योसँग लिङ्क छ, यो पनि जाने भयो, योसँग लिङ्क छ, सबै कम्प्युटर चाहिँ जाने भयो। त्यो डिबगिङ गर्न, ट्रबल सुट गर्न चाहिँ के हुने भयो, अलिकति डिफिकल्ट हुने भयो। सो is difficult. अब सेन्ट्रल सर्भरले सबै कुरा कनेक्ट यहाँ चाहिँ के कोअर्डिनेट गर्छ, त्यही भएर यो चाहिँ के भयो, अलिकति सेफर भयो, मोर सेफर भयो। यो चाहिँ के भयो त, लेस सेफ अथवा सिक्योर्ड, लेस सिक्योर्ड। सो यति कुरा गरिसकेपछि चाहिँ अब यो फिगर बनाएर तपाईँले एक्सप्लेन गर्नुहोस् अनि अलिकति कम्पेयर गर्नुहोस् भने चाहिँ हाम्रो चाहिँ एन्सर पुरा हुन्छ। हामीले अलरेडी सर्ट क्वेसनमा पनि यो डिस्कस गरिसकेका छौँ, सो धेरै टाइम यसलाई नदिउँ। सो अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन रहेको छ हाम्रो फेरि पनि सी प्रोग्रामिङ लेख्ने क्वेसन रहेको छ। सिमिलर हेर्नुहोस् है, यो क्वेसन चाहिँ तपाईँहरूलाई होमवर्क हुन्छ है, यो क्वेसन चाहिँ तपाईँहरूले आफै गर्नुहुन्छ। यो फर्स्ट क्वेसन हाम्रो जुन थियो सेम त्यही क्वेसन हो, तर यसमा चाहिँ हाम्रो एकाउन्ट नम्बरहरू लिएर चाहिँ जुन गरेको छ त्यही कुराहरू चाहिँ यहाँ सोधेको छ। बुक्सको टाइटल लेख्न सोधेको छ। यो चाहिँ सायद 82 ब्याचमा आएको थियो, अहिलेकै ब्याचमा, योभन्दा एक साल ब्याचमा आएको थियो। बुक्सको चाहिँ के गरेको छ, टाइटल, अथर, पब्लिसर र प्राइसलाई चाहिँ पहिला लिने, इनपुट लिने, सिमिलर स्ट्रक्चर बनाएर इनपुट लिने, अनि त्यसपछि त्यसलाई फेरि के गर्ने त, आउटपुट दिने फर लुप युज गरेर। सो यो चाहिँ तपाईँहरूलाई होमवर्क भयो, यो क्वेसन गर्नुहोस् होइन, सेटमा पनि छ यो क्वेसन। सिमिलर हामीले 1 नम्बरमा गरिसक्यौँ, सो यसलाई चाहिँ गरिरहनु पर्ने आवश्यक छैन। सो अब अर्को फेरि पनि स्ट्रक्चरबाट आएको छ। यहाँ के भनेको छ, C program using structure to ask 12 स्टुडेन्ट्सको नाम, रोल नम्बर, मार्क्स अनि तिनवटा सब्जेक्टमा चाहिँ मागेको छ र proper format using the calculation of total marks and percentage भनेको छ है। सो यति अब हामीले चाहिँ यहाँ यो चाहिँ अलिकति डिफ्रेन्ट छ, यस्तो टाइपको क्वेसन पनि सोध्न सक्छ तपाईँहरूलाई। टोटल मार्क्स र पर्सेन्टेज पनि के गर्नुपर्ने छ त यहाँ हामीले डिस्प्ले गर्नुपर्ने छ। सो अब चाहिँ सुरु गरौँ यो क्वेसन पनि। सेम स्ट्रक्चरकै तरिकाले एउटा स्ट्रक्चर बनाउँछौँ हामीले, अनि त्यसलाई चाहिँ हामीले के गर्छौँ त, इनपुट लिन्छौँ, अनि इनपुटको आधारमा चाहिँ हामीले एउटा टोटल मार्क्सको पनि हामीले के बनाउँछौँ, एउटा भ्यारिएबल बनाएर टोटल मार्क्समा चाहिँ सबै सब्जेक्टमा लिएको मार्क्सलाई चाहिँ जोडेर राख्छौँ, अनि पर्सेन्टेजमा चाहिँ सबै सब्जेक्टबाट मार्क्स लिइसकेपछि पर्सेन्ट निकाल्ने फर्मुला लगाएर हामीले त्यसलाई चाहिँ के गर्छौँ, पर्सेन्ट पनि निकाल्छौँ है त। सो अब चाहिँ हामी अगाडि बढौँ यो क्वेसन गर्न। सो पहिला प्रिप्रोसेसर, अनि त्यसपछि चाहिँ हामीले मेन फङ्सन ओपन गरौँ। मेन फङ्सन ओपन गरिसकेपछि स्ट्रक्चर डिफाइन गरौँ।
स्ट्रक्ट। अब स्टुडेन्टको मागेको छ, सो स्टुडेन्ट नै बनाऊ। यहाँ के के कुरा मागेको छ त? 12 स्टुडेन्टको number, name, roll number, name अनि मार्क्स है त। सो अब चाहिँ हामी इन्ट रोल नम्बर इन्टमा लिउँ। त्यसपछि नेम मागेको छ क्यार, त्यसपछि चाहिँ हाम्रो मार्क्स स्कोर्ड इन तिनवटा सब्जेक्ट दिएको छ। मार्क्स चाहिँ अब तपाईँको पोइन्टमा पनि हुनसक्छ होइन, त्यही भएर फ्लोट युज गरौँ। फ्लोट तिनवटा सब्जेक्टमा सब 1, सब 2, सब 3, ठिक छ। सो यति भइसकेपछि अब हाम्रो के छ, टोटल पनि मागेको छ होइन, पर्सेन्ट पनि मागेको छ, त्यही भएर फेरि पनि के गरौँ, फ्लोट टोटल अनि पर्सेन्टको लागि पिइआर युज गरौँ। यति भइसकेपछि हाम्रो स्ट्रक्चर रेडी भयो। अनि 12 जनाको 12 जनाको छ, त्यही भएर S12 गरेर यो स्ट्रक्चरलाई इन्ड गरौँ। अब स्ट्रक्चर हाम्रो रेडी भइसक्यो। अब एक्चुअल प्रोग्राम लेखेर चाहिँ हामीले के गर्नु पर्यो त, भ्यालुहरू चाहिँ माग्नु पर्यो युजरलाई। सो इन्ट I किन एसाइन गरेको, फर लुप युज गर्नुपर्छ 12 जनाको माग्न होइन। 12 जनाको माग्न फर लुप युज गरेन भने के हुन्छ त, 12 चोटि नै कोड लेख्नु पर्यो। त्यही भएर हामीले सिम्पल लुपिङ युज गर्छौँ। So for I is less than 12, I plus plus, ठिक छ है। यदि भइसकेपछि अब हामीले सरी यहाँ चाहिँ सेमिकलन होइन, हाम्रो के हुन्छ, कर्ली ब्राकेट लेख्न युज हुन्छ। सो अब चाहिँ हामीले मागौँ, के के माग्नु पर्यो, रोल नम्बर, नेम र तिनवटा सब्जेक्टमा चाहिँ मार्क्स माग्नु पर्यो। पहिला चाहिँ एउटा प्रिन्ट गरेर चाहिँ हामीले रोल नम्बर र नेम मागौँ। Print F roll number and name. So अब चाहिँ यहाँ scan F percentage S, sorry roll नम्बरलाई हामी पर्सेन्ट डी अनि नेमलाई चाहिँ पर्सेन्ट एस। अब रोल नम्बरको लागि हामीले एम पर्सेन्ट युज गर्नुपर्छ। रोल नम्बर हाम्रो केमा छ, एसआई डट रोल नम्बर होइन, एसआई डट रोल नम्बर। अनि हामीले नेमको लागि कुनै पनि एम पर्सेन्ट युज गर्नु मिल्दैन किनकि क्यारेक्टरमै छ already. So SI dot name. So यति भइसकेपछि अब हामीले मार्क्स पनि माग्नु पर्यो। Print F enter marks in three subjects, enter marks in three subjects. अब मार्क्स लिनु पनि पर्यो, यो एस चाहिँ हाम्रो के हुन्छ, स्मल हुन्छ। मार्क्स लिनलाई हामीले फ्लोटमा सोचौँ percentage F percentage F percentage F sub 1 SI dot sub 1 SI dot sub 2 and SI dot sub 3 and use गर्छौँ। सब 1 सब 2 अनि एसआई, सरी यहाँ and SI dot sub 3। So यति गरिसकेपछि हाम्रो के भयो त, मार्क्स पनि हामीले मागिसक्यौँ। अब हामीले के गर्नुपर्ने हुन्छ, अब हामीले यही लुपमा टोटल र पर्सेन्टेज निकाल्नुपर्ने हुन्छ। यही लुपमा किन गर्नुपर्ने हुन्छ भन्दाखेरि 12 जनाकै निकाल्ने हो नि त, त्यही भएर यही लुपमा गरौँ। अब यही लुप कन्टिन्यू छ यहाँ हाम्रो। अब टोटल पनि हाम्रो एसआई डट टोटल हो नि। टोटल भने कति हो त, जुन हामीले तिनवटा सब्जेक्ट माग्यौँ नि, यसलाई नै प्लस गऱ्यो भने के हुन्छ, टोटल आइ नै हाल्छ होइन। सो टोटल निकालौँ, SI dot sub 1 sorry plus plus SI dot sub 2 plus SI dot sub 3। So अब यो हाम्रो टोटल पनि भयो, टोटल मार्क्स। अब पर्सेन्ट पनि यही लुपमै हामी निकालौँ, SI dot पर। अब पर्सेन्ट निकाल्ने फर्मुला के छ? टोटल मार्क्स बाई अनि हामीले निकाल्नुपर्ने कति हो त? मानौ ल एउटा सब्जेक्टमा चाहिँ 100 चाहिँ टोटल मार्क्स छ भने तिनवटा सब्जेक्ट गयो 300, total by 300 into 100% गऱ्यो भने हाम्रो के आउँछ? पर्सेन्ट आउँछ। So total SI dot total by 300, यो त होल मार्क्स हो नि त, टोटल मार्क्स, यो चाहिँ स्टुडेन्टले ल्याएको मार्क्स इन्टु कति गर्नु पऱ्यो? 100। यो हाम्रो के भयो? पर्सेन्ट भयो। अब हामी यो फर लुपलाई क्लोज गरौँ। सबै कुरा हाम्रो भइसकेको छ क्वेसन अनुसार, मार्क्सहरू मागिसक्यौँ हामीले। अब डिस्प्ले के गर्ने त? नेम, रोल नम्बर र पर्सेन्ट र टोटल मार्क्स, चारवटा कुरा डिस्प्ले गर्नुपर्ने छ। सो फेरि पनि फर लुप खोलौँ। For I equal 0, I is less than 12, I plus plus. So for फेरि फर लुप हामीले खोलिसकेका छौँ। अब हामीले प्रिन्ट गर्ने मात्र हो। पहिला चाहिँ नाम र रोल नम्बर प्रिन्ट गरौँ। Name is percentage S and roll number is percentage T. SI dot name, SI dot roll. हामीले रोल नम्बरलाई चाहिँ रोल नम्बर नै भनेर छौँ, सो रोल नम्बर। अब हाम्रो के छ प्रिन्ट गर्नुपर्ने, यहाँ चाहिँ एउटा चाहिँ स्केप सिक्वेन्सेस गरौँ, नेक्स्ट लाइनमा आउँछ भने हैन। अब हाम्रो के छ प्रिन्ट गर्नुपर्ने, टोटल मार्क्स अनि percentage. The total marks is percentage F and percentage is percent F, किनकि हामीले फ्लोटमा चाहिँ स्टोर गरेका छौँ। सो SI dot total अनि SI dot पर। यदि भइसकेपछि हाम्रो अब यो कुरा पनि प्रिन्ट भइसकेको छ। हामीले क्वेसनले मागेको कुराहरू कम्प्लिट भइसक्यो। फर लुप क्लोज गरौँ, रिटर्न 0। ल यति भइसकेपछि हाम्रो यो प्रोग्राम पनि सकिएको छ। यहाँ हेर्न सक्नुहुन्छ अलिकति गाह्रो चाहिँ होइन, यो भेरी इजी नै प्रोग्राम हो, तर अलिकति चाहिँ यहाँ चाहिँ धेरै झुक्किने ठाउँ चाहिँ यहाँनिर यो टोटल चाहिँ कहाँ लिने होइन, पर्सेन्ट चाहिँ कहाँ लिने भन्ने कुरा चाहिँ यो पनि हामीले स्ट्रक्चरमै लिनुपर्छ है। अनि सब 1 सब 2 तिनवटा सब्जेक्ट, ओहो तिनवटा सब्जेक्ट भनेर डराउँछ क्वेसन देख्दा बित्तिकै होइन, केही पनि होइन। फ्लोटमा हामीले तिनवटा सब्जेक्ट एसाइन गर्ने हो, तिनवटा सब्जेक्टको मार्क्स लिने मात्र हो। प्रोसेस त्यही हो। मार्क्स लिनको लागि हामीले स्ट्रक्चर नेम डट अनि स्ट्रक्चरको मेम्बर नेम, सेम फर्मेट हो, सेम फर्मुला हो, सेम प्रोसेस हो, अलिकति लामो प्रोग्राम मात्र हो यो। सो यसलाई पनि एकचोटि राम्रोसँग हेर्न सक्नुहुन्छ, आफै प्र्याक्टिस गर्नुहोस्, ल्यापटपमा गर्नुहोस्, यसको चाहिँ आउटपुट हेर्नुहोस् होइन। सो यो प्रोग्राम, यो क्वेसन पनि हाम्रो सकिसकेको छ। सो अब हाम्रो यो क्वेसन पनि सकिसकेको छ। आज हामीले पाँचवटा होइन, एउटा चाहिँ तपाईँलाई होमवर्क दिएँ मैले, चारवटा क्वेसन लङ क्वेसन गऱ्यौँ। लगभग लगभग लङ क्वेसनको प्याटर्न पनि यस्तै यस्तै हो होइन। अब नेक्स्ट भिडियोबाट हामी मोस्ट प्रोभाब्ली के गर्छौँ त, च्याप्टरबाट जान्छौँ, जुन तपाईँहरूले कमेन्ट गर्नुभएको छ। डेफिनेटली कमेन्ट म पढिरहेकै हुन्छु होइन, तपाईँहरूको कमेन्ट अनुसार हामी अब च्याप्टरबाट चाहिँ सुरु गर्छौँ। च्याप्टरहरू सकिसकेपछि फेरि हामी अलिकति क्वेसन हेर्छौँ अनि सेटहरू पनि प्र्याक्टिस गर्छौँ। सो च्याप्टरहरूबाट चाहिँ अब तपाईँहरूले कुन च्याप्टरबाट जाने त होइन, फर्स्टमा कुन च्याप्टर हेर्ने, 1 2 3 हुँदै जाने हो कि अथवा सी प्रोग्रामिङ त्यसपछि डेटाबेस त्यसरी जाने हो, त्यो चाहिँ कमेन्ट गर्नु होला कुन च्याप्टर हेर्ने हामीले, त्यही अनुसारको चाहिँ अब नेक्स्ट भिडियो आउँछ। आजलाई चाहिँ यति नै गरौँ। So till and take care, bye bye.